नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। मन्त्री परिषद बैठक आज नबस्ने भएको छ। उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयताको विषयमा भएको विवाद र आईजीपी नियुक्ति सम्बन्धी सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनबारे अन्यल हुँदा झण्डै एक महिनादेखि मन्त्री परिषद बैठक बस्न सकेको छैन। आज अपराह्न 3 बजेका लागि तय गरिएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम समयमा स्थगित गर्नुभएको हो। राप्रपा अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्री सहित सरकारमा सहभागी गराएपछि कंग्रेस नेता तथा उप प्रधानमन्त्री विमलेन्द्र निधिसँग वरीयता विवाद उत्पन्न भएको छ। प्रधानमन्त्री चीन भ्रमण जानु अघिदेखि नै मन्त्री परिषद बैठक बस्न सकेको छैन। लामो समय आफूलाई दोस्रो वरीयतामा रहेको दावी गर्दै आएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मन्त्री परिषदको आगामी कुनै पनि बैठकमा सहभागी नहुने बताउनु भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको नेतृत्व गर्दै वर्तमान सरकारमा सहभागी भएका निधिले आफूले दोस्रो वरीयता नपाउने संकेत पाएपछि बैठक नै बहिष्कार गर्नुहुने भएको छ। दोस्रो वरीयता नपाउने भएपछि सरकार छाड्ने मनस्थितिमा पुगेका निधि कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा राजीनामा नदिने निर्णयमा पुगे पनि मन्त्रीपरिषद बैठकमा भने सहभागी नहुने उहाँका निकट स्रोतले जनाएको छ। विवादका कारण सरकारको काम कार्यवाही नै प्रभावित भएको, महत्वपूर्ण निर्णय हुन नसकेको, निर्वाचनसँग सम्बन्धित कार्यक्रम प्रभावित भएको, सरकारको छवि बिग्रिएको लगायत कारण निधिले राजीनामा पनि नदिने र बैठकमा पनि सहभागी नहुने निर्णय गर्नुभएको उहाँका सहयोगीले जनाएका छन्। एनसेल खरिद बिक्रीमा कल छली प्रकरणमा सरकारको संलग्नता देखिएपछि त्यसको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदको लेखा समितिमा दिँदै हुनुहुन्छ। एनसेलको पुँजीगत लाभकरमा सरकारको संलग्नताको समाचार प्रसारण भएपछि समिति सदस्यहरूले जवाफका लागि प्रधानमन्त्रीलाई बोलाएका थिए। सिंहदरबारमा अहिले केही बेरमा बस्ने लेखा समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेलले कर तिर्नु पर्ने नपर्ने विषयमा जवाफ दिनुहुने समिति सदस्य समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। यसअघिको बैठकमा उपस्थित उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले एनसेल खरिद बिक्री सम्बन्धमा कर तिर्न नपर्ने विवादास्पद निर्णय प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा लगेको बताएपछि समिति प्रधानमन्त्रीसँग त्यसको जवाफ माग गरेको छ। समितिले 3 महिनाभित्र एनसेलसँग पुँजीगत लाभकर असुल्न अर्थ मन्त्रालय र राजस्व विभागलाई निर्देशन दिए पनि सरकारी निकाय संस्थागत रूपमै एनसेललाई जोगाउन लागि परेको आरोप लाग्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। नुवाकोटको ककनी गाउँपालिका 4 हाकुलेमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। आज बिहान 2:45 बजे बा 4 ख 4251 नम्बरको मिनी ट्रक सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। बेलकोट गढीका 27 वर्षीय सुदन नेउपाने र 24 वर्षीय मछिन्द्र पुणासैनीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। बेलकोट गढीकै 27 वर्षीय श्रीकृष्ण नेउपाने र 25 वर्षीय राममणि नेउपानेलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। पासाङ ल्यामु मार्गको त्रिशुली काठमाडौँ सडक खण्डमा पर्ने बेलकोटबाट कुखुरा लिएर काठमाडौँतर्फ आउँदै गरेको मिनी ट्रक सडक विस्तार गरिएको पुरुवा माटोमा भाँसिएर खसेको प्रहरीको भनाइ छ। झापाको भद्रपुर 8 को किराँत कोलोनी स्थित एक फर्निचर उद्योगमा आगलागी भएको छ। आज बिहान करिब 3 बजेबाट सुरु भएको आगलागीबाट 1.25 करोड रुपियाँ बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट व्यवसायी देवेन्द्र बस्नेतको फर्निचर उद्योगमा रहेका लाखौं मूल्यका काठ र काठजन्य तयारी सामानहरू पूर्ण रूपमा नष्ट भएका छन्। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीको अनुमान छ। आगलागीबाट बस्नेतको दुई तले घरमा आंशिक क्षति भएको छ। प्रहरी र स्थानीयवासी सहित भद्रपुर, बिर्तामोड, मेन्चीनगरको दमकलले करिब 3 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।